अनि जिरा लाउने।
अनि खोर्सानी।
खोर्सानी हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ। बेला खाइहाल्नुहुन्छ तापाले। हेलो गाइज, नमस्ते, सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Sujata Bantawa from Uttar Beltar. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। अनि आज चाहिँ रहेको छ माघ 1 गते अनि माघे सङ्क्रान्ति हो आज चाहिँ। अनि हामी चाहिँ अलिक ढिलो उठ्यो। यहाँनिर घर सनक सिनिक पालक पिलिक पारिसक्नु भयो। अब हाम्रो चाहिँ यहाँनिर टक्कसँगले परिकारहरू बनाउनु पर्ने हुन्छ। म त नुहाएको पनि छुइनँ, नुहाइधुवाइ पनि गर्नुपर्ने छ, टिका पनि लगाएको छुइनँ। अरू सबैजना अघि टिका लगाएर नुहाइधुवाइ गरिसक्नुभयो। म चाहिँ यहाँ अब थोरै यहाँ मासु मेरिनेट गरेर अनि नुहाउँछु। त्यही हो, हाम्रो चाहिँ अब माघ 1 गतेको लागि तयारी हिजोदेखिको तयारी थियो, अझै सकेको छैन। आज चाहिँ अब यहाँ परिकारहरू बन्दैछ, के के बन्छ म हजुरलाई देखाउँछु। अनि को को आउनु हुँदैछ भरे हेर्नु होला है त। परालको आगोमा दुई भाइले यहाँ।
उताबाट आगो चाहिँ लगाइदिनु न।
है, यहाँ लिएर आउन यहाँ। मेरा दाजु र भाइले यहाँ कुखुरा भुत्लाउनु हुँदैछ। यहाँ ल्याउन, यहाँ, यहाँ। म चाहिँ यहाँ मासु मेरिनेट गर्दैछु। हो, त्यहाँनिर रहेछ त। हाम्रो चाहिँ मासु मेरिनेट हुँदैछ यता आगोमा, ऊ हुँदैछ। खोल त त्यो आगो। हाम्रो यहाँनिर चाहिँ बन्दैछ। यस्तो यस्तो बन्छ, यस्तो चिज बनिँदैछ है साथीहरू, यस्तो। अब यसलाई मजाले भरे सबैजनासँग बसेर खाने हो। हाम्रो चाहिँ यहाँ गेस्टहरू आइसक्नु भएकै छैन कोही पनि।
फुल्छ सेतो।
ओ, यहाँ के अरे अचारमा लाउने म छुट्याइदिन्छु, एउटा ल्याउ न आलुदमको लागि। त्यो आलु यहाँ राख्न, आलुदमै बनाउने हो क्या भाइजान? सुरुमा त्यो पिँडा निकाल्ने अनि जिरा लाउने।
अनि खोर्सानी?
खोर्सानी छ त ऊ हामीसँग, खोर्सानी नलाउने सब्जीमा।
अनि सेतो कुरा पो फुल्छ अरे, म छक्क।
हाम्रो चाहिँ रोस्ट पाकिसकेर अब यहाँ आलुदम पाक्दैछ। आलुदममा लाउनेमा कान्छी आन्टीले चाहिँ यहाँ कुट्नु हुँदैछ तिल। हाम्रो बोजू चाहिँ यहाँ नातिनीले के के गर्दैछ भनेर हेर्नु हुँदैछ। यहाँ भ्लगमा बोजू, भिडियोमा। अब यो आलुदम पकाइसकेर अनि चाहिँ पकाउनु पर्ने हुन्छ लोकल कुखुराको सुप साथीहरू। आमामा, आज त कतिखेर खानु हो, भोक लागिसक्यो पकाउँदा पकाउँदै। पाहुनाहरू आइपुग्नु आँट्नु भएन अझै, क्या साह्रो ढिलो।
सुजाता उतै रमाइलो भन्दै।
तपाईँको कान्छी नन्दले, लु, कान्छी नन्दले अर्डर यहाँ पकाएको पनि हाल्नु।
हेर्नु थुक्ने लु। आउनुभन्दा नआउने। हेर्दै थुक्ने लु, घुटुक घुटुक।
आलुदम पनि रेडी भयो हाम्रो। मासु भाइ कहाँ राख्छस् काटेर? ले त। कुन त?
उमा छ त्यो ग्यास राखेको ठाउँमा छोपेर राखेको छ नि थालै।
अब हाम्रो यहाँ सब्जी पाक्नुको लागि रेडी हुँदैछ।
ओहो। माला, मामाहरू नजिकै छ?
हजुर बोजू, नजिकै नि।
उनीहरूले त गराइदिएको होइन नाति?
इधर रखो भैया, इधर है हमारा लोकल मासु, इसको हम पकाते हैं अब। च्याटो सुप लगाएर च्याटोसँगले पकाउने हो गाइजहरू। मेरी माइली आन्टी आजको हेल्पर एकदम।
म हेल्पर।
आज मेन सेफमा miss Sujata Bantawa Rai and my helper is Junu Rai, Januka Rai, Junu Rai कि जानुका राई? माइजू, ए आन्टी, माइली बुहारी।
जानुका बन्तवा। आया मरे।
यहाँ छेत्रीकोबाट लिएर आएको।
कोइरालाको बाटो अरे। ल। टाइम लाग्यो नि त रक्सीमा। के हो गरेको?
मसला
मसला भित्र।
माइली बुहारी, लोकल कुखुराको सुप खाना खाएको? हाम्रो त यहाँ भर्खर पाक्दैछ कतिखेर। त्यो
मासु तारेको।
मासु तारेको।
भाइ, के भयो? किन अँध्यारो परेको?
एकछिन खायो। अब माम खानु अहिले पाक्छ अनि।
टमाटर चाहिँ अलिक काटौँ त एक दुईवटा माइली आन्टी।
तिन छ त हिजोको धेरै।
हजुर, अलिकति बढी चाहिन्छ। आहा, नो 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 नो, आहा।
किन्ने अरे हिसाबले।
लु ले 3 लाख, तँलाई डिस्काउन्ट 20,000। हाँ, यहाँ चाहिँ हाम्रो आन्टीहरू भाउनेबाट भर्खर आइसक्नु सक्नुभएको छ। हेलो गरिदिनु मेरो भ्लगमा, स्वागत छ आन्टीलाई। यता अङ्कल चाहिँ के गर्नुहुँदैछ? अङ्कललाई मेरो भ्लगमा स्वागत छ। अङ्कल पनि भर्खर आइपुग्नु भयो।
धन्यवाद धन्यवाद धन्यवाद।
अनि हाम्रो चाहिँ अब यहाँ खानुको लागि सब रेडी गर्दैछौँ। तिमीहरू चाहिँ त्यहाँ के गरेको यता अब तिमीहरू? हाम्रो चाहिँ यहाँ भेराइटीहरू यस प्रकार छ। अनि यहाँ म ब्याग लाउँदैछु। यो चाहिँ यस प्रकार यहाँ केटाकेटीको लागि छ यहाँ।
किन अनि तिनीहरूलाई इनास बिनालु?
इनास इनास यस यस। अब
के फुल बिस्नालाई के खान्छ बिस्ना?
हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ खानुको लागि। पस्किसक्यौँ। कोही आउनु आन्टी, आउने अवस्था गर्नु बोजू, आउने अवस्था गर्नु।
आउनु भयो नि आउनु।
मेरी ठुली फुपू चाहिँ भर्खर आइपुग्नु भएको अवस्था। ठुली फुपूलाई तपाईँहरू काम गर्नुपर्छ, तपाईँहरू साइड साइडमा बस्ने, उता जानु। तपाईँ पनि त कुनामा बस्ने होइन?
खै कता बस्ने म त्यहाँ?
आपा उता उता जानु।
आपा त्यहाँ छोरीको छेउमा, ज्वाइँहरू पर साइला अङ्कलहरूकोमा चिस्ता छाडा हुन्छ, बस बस्नु।
खै जाने खै ऊ ज्वाइँ ज्वाइँ। अनि यहाँ कहाँ बस्छु त म?
मलाई त उठ्नु पो लगाएँ, उठेँ मैले।
एकछिन बस्नु न, काम गर्ने बेला भयो।
अङ्कल त किन उठाएको छ तर?
यतापट्टि कन्सर्ट हेर्नु जान्छ अरे भाइ।
पहिला तिलको लड्डु खाम होइन?
तिलको लड्डु खाम होइन अङ्कल आज? अङ्कललाई गिलास यता।
सबैजना आएकोले भिडियो गर्दैन, एकचोटि भरे हाल्छ नि।
माइली भाउजू के ल्याउनु भयो यस्तो?
गिलास लिएर
लु तिलको लड्डु, अमेरिकन तिल,
अमेरिकन तिल रहेछ नि त यो त नि।
अमेरिकन तिल खानु खाइहाल्नु।
अमेरिकन अफ्रिकी त छैन त, सबै अमेरिकन तिल
इन्डियाबाट ल्याउनु भएको हाम्रो काइली
अमेरिका
हो र?
बहिनीले, इन्डियाको तिल, काइली बहिनी
यो अमेरिकाको तिल हो यो।
सिक्किमबाट, सिक्किमबाट।
सिक्किमको तिल,
हो।
अमेरिकन तिलहरू हौ, सिक्किमको होइन हौ, होइन अङ्कल, सेतो छ नि त।
यो चाहिँ सिक्किमको मान्छेले, सिक्किमको मान्छेले। आउनु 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 बस्नु।
लु
ल ल आइपुग्यो, ल आइपुग्यो।
ल बसौँ बसौँ, खै थाल्नु पुग्दैन। हेर्न चाहिँ पाएको आत्तिएर।
अब दाजु खानु हुँदैन खोइ दिदी
बस्न बहिनी, ए हो त्यो उता
दिदी घर जानुभएको छ।
सर्नु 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 सबैजना हो त्यता।
तपाईँ ड्याडीको छेउमा बस्नु। ए होइन, तपाईँ ती बस्नु, ती बस्नु, त्यहाँ भेडा बस्नुहुन्छ तपाईँ उता।
ओछ्याउने चाहिँ के लाग्दैन होला उता त त्यहाँ पस्ने हाल्नु
यहाँ।
यहाँ हेर न, यहाँ कति कति
ओछ्याउँ कि
कतातिर जानु?
हँ?
कान्छी अलिकति आऊ, आइज यता।
तपाईँ यहाँ दिदीको छेउमा बस्नु, यहाँ आन्टीको छेउमा बस्नु, त्यहाँ भेडा बस्नुहुन्छ तपाईँले के जानु? ए होइन होइन, फेरि त्यहाँ
बस्नु बोक लाग्छ जहिले।
त्यो ओछ्याउने खै, ओछ्याउने ल्याऊ।
यहाँ बस्नु, यहाँ सबैजना पुरा भयो फ्यामिली।
अँ
माइली पुगेको छैन हौ। सम्झे मेरो गर्दै उताबाट चोक्टा चोक्टा
यहाँ भिडियो गर, यहाँ भिडियो गर न। के भयो अरे?
यहाँनिर यति देखाउने देखिने अनि फेरि उताबाट
पानको पत्ता भाँचेको हो नि त मम्मी।
यहाँ मेरोबाट
पक्नु न, यहाँ आपा आमा खाइसक्नु भएको नि त,
पहिले उता एउटा बुढी यहाँ राख्नु त भयो।
गफ गर्नु।
बता लाग्दैन र यो
आपा
आमालाई एउटा राखिदियो, आमा खाएर
उताबाट सर्दैन। यता हेर्ने सबैजना,
आमालाई पनि एउटा बियर देऊ न हो।
खाँदै गर्नु यसरी।
आमा त थाल्यो खोला कान्छी
यता हेर्नु, यता उता
आमाले त्यो त
हातमा बियर पकड, हातमा पक्रिनु अरे आमा।
म खाँदै भयो त्यसो।
ऊ
निस्को
सन्दिन नखानु त।
म त खाएको हो अघि आउँदैछु।
ए अब नाति
हुन्छ बाजे।
यो चाहिँ हाम्रो सपरिवार यहाँ छुट्नु भएको छ थुप्रो परिवारहरू, आदि उदि मात्रै छौँ हामी यहाँ, होइन?
देखि
हजुर यो खा न यो।
इनास तिमीहरू
खाजा।
अँ दाइ रामभेट जानुहुन्छ क्या?
कहाँ
अँ
किन राम्रो
रामभेट गएर एउटा
यहाँ आऊ
खानु न, अहिले भर्खर खाएको, एकछिनमा खान्छु म।
आऊ
आयो आयो आपा, राम राम। हाम्रो आपाको एक्टिङ बिचरा, हाम्रो आपा त्यो दाँतले गर्दा खानु मिल्दैन कि, अनि हाम्रो आपाको चाहिँ यहाँ बिचरा आज दाँतले खानु नदिएर भयो भयो आपा। अँ फोटो मात्रै अरे, नखानु भनेर भन्दैछ र खानु भनेको मान्नुहुन्न।
ऊ दबाई खानु हुँदैछ क्या, नखाने भन्नुहुन्छ। खानु भनेको दाँत उखालेर आउनु भएको छ क्या अस्ति।
देखिन्छ नि त।
अरू बेला खाइहाल्नुहुन्छ तापाले। मलाई चाहिँ सबैभन्दा धेरै त यहाँ मैले हो गरेको छु होला त।
500।
मलाई चाहिँ
माया।
सिरो भइदिने।
500 रुपियाँ तिनजनालाई।
पैसा दियो भने तिमीसँगै छ, उनीहरूसँग छैन, अनि तिमीलाई माया मात्रै।
तिमीलाई माया दिने।
यहाँ भाडा मस्काएको साइल अङ्कल पनि आउनुभएको छ त, आउनु यहाँ अङ्कल। अङ्कल साइल आन्टी त खानुहुन्न नि, आन्टीले खाने केही छैन।
यहाँ बस्नु त आउनु नखाए पनि।
खानुहुन्न एउटा पनि?
सुँगुरको मासु पनि खानुहुन्न, बियर पनि खानुहुन्न।
पिउदिनँ भन्दा भन्दा पिरो बनाउने एउटा।
लु साइली आन्टीलाई अगाडि ठिक।
सिरो भइदिएको छु जेठानीले।
आम्मा कति डह्रो छ होला।
आधी बनाइ पनि सकेछ खाएर। सुँगुरको मासु पनि हो यो खाँदैछ।
बिस्ना दिदी आउनु न छिटो।
खाएर आधी बनाए सुँगुरको पनि मासु।
खै अहिले पनि त यता तिलको लड्डु चाहिँ नफ्याँक्नु त गाइजहरू।
बनाएको त हिजो राति।
निभाइदिएको।
लड्डु त मैले बनाएको छु लड्डु चाहिँ फेरि।
सेतै भुटी माइतीले।
पर बनाए भुट्न त उया त।
म
पर काँचै बनाउँदा पनि
पोटर मैले काँचै बनाएर उहाँ
पाकेको छ, पाकेको छ। धेरै आऊ लो फ्लेममा पकाएको हो नि त।
पोर्कले काँचो अरे कान्छी।
त्यसले दिउँ, त्यसले दिउँ।
काँचै बनाएको
भात भेनालाई अब खानु बस्नु दिन्छु ल।
आज राममाया बहिनीले किन नखानु भएको हौ? सिँगै
आज राममाया बहिनी किन सन्तोषी हुनुभएको हो?
यता र त्यता ल उडी के अरे
यहाँ छ त मेरो भात लुकाइरहेको छु।
सिँगै छ।
हाम्रो जेठी नन्द आज किन नरम हुनुभयो?
एउटा खाएँ। सुरुवात हुँदैछ भर्खर,
एकछिन कास्टिङ टेलर मात्रै हो यो।
यो सेलर
कास्टिङ हुँदैछ,
फिल्म बाँकी नै छ भन्नु न।
फिल्म हुनु बाँकी भर्खर यो रिहर्सल
रेसल हुँदै के अरे
मात्रै हुँदैछ,
कास्टिङ।
हुँदैछ, कास्टिङ हुँदैछ।
कास्टिङ मात्रै हुँदैछ यो।
शिव श्रेष्ठको बुढी पो त
शिव श्रेष्ठको बुढी हाम्रो फुपू चाहिँ फेरि पत्याउनु होला नि शिव श्रेष्ठको। हाम्रो भेना चाहिँ शिव श्रेष्ठ जस्तै हुनुहुन्छ क्या, ह्यान्डसम होइन भेना? ए दिदी
त्यही भएर
तर हाम्रो भाइ कहिले आउनुहुन्न चाडबाडमा ससुराल, त्यही दुःख लाग्छ।
हो त।
किन जानु भन्दै थियो,
अघि हिजो हौ किन जानु खानुलाई भनेर भन्दैछ।
के खानु जानु अनि रातभरि त्यसो भनेको कि
तर हाम्रो जेठो ज्वाइँले मन पराउनु हुन्न, आउनै हुन्न।
अरे अङ्कल फेरि भन्नु।
मेरो बुढीले भात नखाएको 4 छाक भइसक्यो, घट्छ भनेर मलाई टेन्सन लागिरहेको छ होइन। एकदम म त पिरैमा छु बिचारा।
आन्टी पातलो हुनुहुन्छ यहाँ।
कति लगानी भएको छ यतिको ज्यान बनाउनुलाई, घटिदियो भने त खर्लपै जान्छ नि त हो नि।
कति घाटा लाग्छ अङ्कल? कति घाटा लाग्छ अनि?
2-4 करोडै घाटा लाग्छ होला मलाई त। आमामा बिचारा।
लु आन्टी खाना खाइदिनु पर्यो है यहाँ।
लु अलिकति खाना खाइदेऊ बाबा, खाइदेऊ खाइदेऊ, थोरै एक डल्ला भए पनि खाइदेऊ। 2-4 किलो घट्यो भने त अहिले बङ्गुर त 500 रुपियाँ किलोको हो, तिमी त 50,000 किलोको पर्छौ नि हौ।
यहाँ मरो हाँसेर।
खाइदेऊ खाइदेऊ खाइदेऊ। अनि तेरो कहिलेसम्म कलेज छुट्टी छोरी?
5 गतेसम्म।
ल त मान्छे खतम रहेछस् नि त, झन् आइजाउ त।
के भन्नु भयो अरे? कतिखेर अरे?
बैलरो
अघि मैले भात खाँदै थिएँ नि,
कतिखेर?
सेतो र सेतो बैलो जस्तो लाग्यो नि त।
भात चाहिँ कालो देख्यो अरे होइन, मासुलाई सेतो देख्यो अरे, आलुलाई चाहिँ हरियो देख्यो अरे फेरि।
कालो त मैले भनेको क्या यत्तिकै दाजुलाई भनेको क्या।
अनि एकछिनमा ऐना हेरिस् भने त चाहिँ गोरी देख्छ छोरा भन्यो। सकिनँ सकिनँ
हाम्रो
चेलीहरू त्यस्तै छ त, के गर्छ त, साट्नु भएन, काट्नु भएन।
आम्मामा। पहिला फुलीले पो भन्थ्यो त, हामी त कस्तो नयाँ मान्छे नि, तिम्मा तिप्पा दाजु, अरू त सबै पुरानो मान्छे।
नयाँ हामीलाई कालो भन्थ्यो, हामी दाजुहरूलाई पुरानो रे, हामी उ चाहिँ गोरो उ गरे क्या नयाँ मान्छे त्यसो भन्थ्यो।
ए गोरोलाई चाहिँ नयाँ भनेको,
उसले त्यसो भन्थ्यो सानोमा क्या,
म चाहिँ तिप्पाहरू जस्तो नयाँ छु, अरू त सबै पुरानो छ भन्थ्यो। आपा पनि पुरानो,
कालो चाहिँ पुरानो,
त्यसो भन्थ्यो सानोमा।
आमा पनि नयाँ अरे।
गोरीलाई चाहिँ नयाँ भन्नु हुँदो रहेछ।
सबै कालो।
तिप्पा र तिम्मा गोरो गोरो हुनुहुन्थ्यो नि त।
त्यस्तै हो। तिमीहरूले के हो एउटै थालमा फेरि यो थाल सकेर
यिनीहरू पनि गोरै हो, यिनीहरू पनि गोरै हो, नयाँ हो यिनीहरू,
लु खाइसक्यो मान्छेहरू र त गाइजहरू।
खाऊ खाऊ, ज्यान चाहिँ घटाउने काम नगर, घाटा
नयाँहरू, हामी पुरानो
कतिखेर आउँछ तिनीहरू चाहिँ?
हुन्छ।
पुरानो
के अरे अङ्कल फेरि भन्नु?
सबैजना सोध्थ्यो कोकुहरूको घरमा होइन, 12-13 जना हुन्थ्यो, तिते सितेहरू सबै हुन्थ्यो।
ननुहारै हो, लुके परेको उहिले नि सफा नभएर
अनि काम गरेर चाहिँ हिलो हिलो नुहाउनु भनेको त दसैँमा मकर अनि पौडी खेल्नु त अनि हिलोमा अनि त्यो सानो बान फुट्नुभन्दा अगाडि त्यहाँनिर पनि पौडी त खेल्थ्यौँ।
त्यो ननुहाएर फोहोर भएर।
अब साबुन भनेको त्यहाँको कमेरो माटो हो होइन, अब साबुन भेट्दैन। अनि ए भरे चिलाउँदै चिलाउँदै गएपछि त लुतो सबै। अब यहाँबाट म घर गएँ कीर्तिमा, कीर्तिमान गाउँभरिको सबैलाई सर हो, ए के ल्याइस् भनेको त्यो त अर्ग्यानिक हो हाम्रो सिजुवाको।
लुतो होइन त्यो ननुहाएर
अनि हिँड्यो कि जहाँ अप्ठ्यारो नि, जहाँ लाजा मर्दा त्यहीँ गयो। अनि गोजीमा हात हाल्नु पर्ने, के छ हौ केटा, के छ केटा, ठिकै छ नि। त्यतिखेर त अब जिन्सको पेन्टहरू लगाउनु सकिँदैन थियो, कपडाको हुन्थ्यो। अनि हात यसो म छ्यामा घर गएको थिएँ, छ्यामा घर गएको थिएँ,
कट्टुको चलन थियो नि हो, कपडाको कट्टु थियो।
अनि काठमाडौँमासम्म गलैँचा बुन्दाखेरि त्यो कारखानाभरिकोलाई पुरै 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 काठमाडौँ गएको सबै 16-17 जना थियौँ होइन, सबैजना के भयो भयो। एउटा के भन्छ, ओइ भात पकाउन ल आज पुरा अल्छी लागेको छ, ए त पका, अर्को कनाउँदै कनाउँदै लास्टमा माई खोलामा नुहाउँदा पनि निको भएन, कुनै खोलामा नुहाउँदा पनि निको भएन। उहाँको मनहरा खोला छैन, गुनेगु बग्ने, यस्तो पन्का र स्विमिङ हानेको च्वाट्टै 3 दिन
फोहोरमा फोहोरैमा गएछ।
अँ हौ, त्यो छ
फलामले फलामलाई काट्छ अरे नि त अङ्कल, त्यही भएछ।
3 वर्षसम्म है। त्यहाँबाट फेरि लुतो त निको भयो नि, पछिबाट दाँत निस्क्यो फेरि। आम्मामा, दाँतले त झन् यस्तो अभर पार्ने नि, जहाँ यसो गफ गरेर बस्यो त्यहीँनिर फेरि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा, हातले नभेट्ने ठाउँमा।
त्यो फ्याल्ने अब खानुहुन्न ल।
सानो।
दिदीको।
तर अहिले पहिला ननुहाएर होला क्या हामी।
अहिले लुकाइदे। यहाँ मात्रै राख्न, त्यही फाल्छ।
हँ?
दिने होइन त।
अहिलेकोहरूलाई त्यस्तो लुतो निस्क्यो भने त पागल हुन्छ होला बा।
हामीलाई त निस्केन, थाहा भएन।
हो।
हजुर।
त्यो फोहोर भएर हो, फोहोर भएर।
पहिला पहिला नि जमानामा त्यस्तै हो।
अनि भन्दैछ त कहिले कहिले नुहाउनु रे माघे सङ्क्रान्ति।
सेतो लुगा त पुरा लेदरको ज्याकेट जस्तो भइराखेको हुन्छ। त्यो नधोएर धुँदाखेरि पनि पानीमा चप्लङ्ग चोक्यो, यसो यसो यता हेर्दाखेरि त पुरा यसो हेऱ्यो मादलको खरानी क्या चल्छ
त्यहाँ छ हौ।
उहिले मान्छे फोहोरी भएरै हो, ननुहाएर हो।
भनेर।
उहिले पनि त भेनाहरू ज्वाइँहरू कि परालमा बस्थ्यो अरे, त्यस्तो लुतो निक्लिन्थ्यो अरे।
अनि परालमा त झन् होइन सुँगुरको पनि
अनि त्यतिखेर खोपडीमा
अनि ओढ्ने ओछाउने हुँदैन थियो अरे परालमा, घुस्रिन्थ्यो
ए।
सुँगुरलाई त लुतो निस्किन्छ अनि परालमा।
अरे, घुस्रिन्थ्यो अरे। अनि त्यहाँदेखि निक्लिँदा चिलाउने, अनि दाग है दाग निक्लियो मेरो यत्रो ननुहाएर नि।
चट्टसँगले त्यो रोपाइको सिजनमा टक्क बर्खामा त कहाँ सुत्न पनि पाइन्थेन नि मजाले।
अहिले खोइ दिने जुम्रा पर्दैन, उहिले जुम्रा पराल पर्दैन थियो नि, हाम्रो आमाले हेरिदिन्थ्यो सेतोमा सेतो चिरिक
आम्मामामामा, ए जाँदैछ ए सहरे भन्ने आपाले यो बुढो कति कराउँदो रहेछ भन्ने माल्दा अनि के गर्यो, गोरु नारेर हिँड पारी गयो अनि दियो।
दुई होला।
अनि एक दिन आमाले खाजा लिएर आउँदैथ्यो, सानलाई जोत्दै थियो कि, अनि त्यहाँ चाहिँ के भनेको थियो भने सानलाईले कसलाई नकुलेकालाई कसलाई हो अलिकति बाँकी थियो त्यतिखेर ठ्याक्कसँगले। अनि आमाले ए यो खाजा समाइदियो त भनेको थियो। नकुलेलाई कराएको सानलाईले चाहिँ 12 हात गर 2 बित्ता छोड आमालाई भनेको जस्तो लाग्छ। आमा रिसले झन्। अनि गएर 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 काम गरेको गरेकै होइन, कहिले मैजारो हुन्छ र पठेग्री खाउँ भन्ने नि पुरै।
आमा खाजा पुऱ्याउनु जान्थ्यो त नि 12 कठेमा। अँ पठाइदियो जहिले।
अनि यसले सोधेको होला आमालाई, आमा के तरकारी काट्नु भनेर सोधो यसले नै हो।
ए।
म त
कसले?
त्यहाँ हेर त
दिदीले?
थिइनँ कहिले।
फर्सी फर्सी होला भनेर विष्णु चाहिँ फर्सी खसी होइन आमा पठेग्री काट्नु पठेग्री।
अँ।
अनि त्यहाँ मैजारोको बेलुका चाहिँ पुरा
मेरो त्यहाँ थोते नातिको हाँस्नु भएको।
पुरै आँगनमा क्या अनि बसायो।
अँ जहिले 7-8 किलोको पो हुन्थ्यो त।
अनि 8-10 किलोको पठेग्री हुन्थ्यो।
दाजुले पकाउने, ठुलो दाजुले
अनि काटो खायो। अनि त्यतिखेर के सिजन हुन्थ्यो, एकचोटि तिखेले कटहर चोरेर ल्याएको छ नि, त्यसको नामै कटहर चोर, तिखे कटहर भन्नु पर्थ्यो, रिसाउँथ्यो ह्यात्तेरी भनेर।
बाहिरै सुतो। ठुलो दाजुले पकाइदिएर दिने हामीले सबैलाई।
अनि मजाले खायो ओरो, अनि तितेपातीले नुहायो ओरो, अनि त्यहाँबाट मात्रै घरतिर खेल्नु।
ठुलो दाजु फेरि माल दाजु र ए साल दाजु र कान्छा दाजु चाहिँ नि त्यो कुखुराको मासु खाउनु पाउँछु भनेर होला के भन्छ, म त खाँदिनँ है बाख्राको, कसले भित्र पस्थ्यो क्या।
अँ।
हामी त बस्थ्यौँ बाहिरै खान्थ्यौँ बाहिरै सुत्थ्यौँ।
कस्तो हुन्थ्यो त्यतिखेर अब मासु भनेको त्यही माघे सङ्क्रान्ति दसैँ यस्तोमा मात्रै हुन्थ्यो।
7-8 किलो 7-8 किलोको हुन्थ्यो नि।
खाएदेखि माछा, नखाए माछा,
सबैलाई दिन्थ्यो त्यो पल्लो घरको तौलाई, पुष्पेको बाउहरूलाई सबैलाई बाँडेर दिन्थ्यो।
भोलिपल्ट झ्याउ गर्दा पनि मासु नै मासु बाख्राको तरकारी।
त्यो गिलास यहाँ राख्नु न, त्यहाँ म खान्छु। त्यो मासु छ भेनाको।
रमाइलो हुन्थ्यो नि हौ।
त्यो भेनाको।
के होला नि
त्यहाँ छ गिलास, यहाँ छ बियर।
कहिले चाहिँ स्कुल छुट्टी हुन्छ र छ्यामा घर जाउँला हुन्थ्यो क्या।
अरू होइन बासी भात र सिद्राको अचार यति मिठो रुच्छ कि।
साँच्चै मिठो हुन्थ्यो त पहिला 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 म आएको बेलामा।
अनि अहिले त खै नाक लागेछ हौ।
बनाउनु हुन्छ होला नि त अहिले त।
खानु मन लाग्दैन पो छ नि पहिला त।
खाना त केटाकेटी धेरै धेरै जान हुँदाखेरि जे कुरो पनि मिठो हुँदो रहेछ अहिले त।
अँ।
भिजायो होइन, अनि अचार त मजाले पोको पोको
फेरि कहाँ छ अरू
आऊ यता।
चाम्रे र आँपको त्यो सुकेको चिसो किन
आमाले साह्रै मिठो हुन्छ, अहिले पनि मलाई त्यस्तो सम्झना लाग्छ र बनाएर खान्छु त।
खानु पर्दैन नि चिसो मिसाउँदै म खान्छु मिसाउँदै।
लु ल, यहाँ त पालो दिनु पर्यो होला नि, अरू पाहुना पनि आयो जस्तो छ।
किन पालो दिनु सबैजना?
म नखाने, बेलुका मात्रै खाने।
जेठी र कान्छी कति सानो मान्छेहरू लडेको हौ। राम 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 ल ल
छोरा बुहारी
माघे सङ्क्रान्तिले लडायो।
ल ल ल ल ल।
तपाईँ चाहिँ मकर नुहाउनु भयो अघि?
होइन, त्यो पुरेतले भन्थ्यो, टिभीमा सुनेको पुरेतले होइन,
रेजिना आऊ न।
अँ
आज ठुलो मोटरमा नुहाउनु पर्छ भन्यो।
सङ्गीता खोइ
कतिखेर नुहाउनु भयो?
आऊ न हौ, केटी हो, आऊ।
ठुलो मोटरमा नुहाउनु रे।
राति पो त।
मोटरमा
अँ ठुलो मटरमा
9 बजेपछि उता मात्रै नुहाउनु है भनेको थियो, अनि त्यही भएर त्यतिखेर
ठुलो मोटरमा भनेको त्यो चाहिँ मातेको बाहुनले भनेको, मोटरमा नुहाउनु भन्छ, खोलामा पो त, नदी नाला नदीमा गएर
अहिले 12 बजे।
मम्मीलाई चाहिँ मम्मीको पण्डितले भने अरे क्या मम्मी।
नुहाउनु। मम्मीको पण्डित सेन्तेरेम लामिछाने होला त्यो भन्नु।
ए मम्मीको पनिरले सुटुक्क भन्नुभएछ।
अँ सेन्तेरेम
बिहानै ननुहाउनु, जाडो हुन्छ, चिसो लाग्छ, 12 बजे उता
ए
के ज्ञानीहरू लडेको हेर्नु नि तपाईँ। माइली आन्टी पनि जानु अब लड्नु।
माछा पाएको।
सबैभन्दा बाहिरै ठुलो क्या
दादाले मलाई चाहिँ यहाँ एक कट्ठा जग्गा पास गरिदिन्छ अरे साथीहरू, अनि स्कुटी छोड्दै जानुपर्ने छ अब।
बस्न
नाइजा भाउजू आज एग्री बुढोलाई त मलाई एक कट्ठा जग्गा दिइसक्यो त यहाँ। भाउजू अब म पनि माइत गाउँमा आएर बस्नै पऱ्यो, दादाले एक कट्ठा जग्गा दिइहाल्नै पर्यो।
घर बनाएर बस्यो नजिक पनि।
नजिक पनि माइत यता भित्र हौ गाइजहरू।
भात खाने, भात खाने।
लोकल हुन्छ त्यसलाई?
That is Giriraj.
गिरिजा लोकल भन्छ।
लु ए उठाऊ न तिमीहरूको।
टेस्ट गर अरे हौ, देखाउनु परेन त्यहाँ।
म नि चिनिहाल्छु क्या, त्यही भएर दाजुलाई भनेको माते कि माते कि त भन्छ हौ मलाई।
चेयर्स चेस। चुप लाग्नु न एकछिन, यहाँ म भिडियो गर्दैछु। कस्तो होला, खाना खा, चेस गरेपछि खानुपर्छ।
बाटी छुइनँ नि, बाटी
आमामा बिस्तारै खान दादा।
अनि त बिस्तारै खानु अनि पनि लाग्दैन
ह्याप्पी सङ्क्रान्ति त आज कसैले भनेन त यार, खाए मात्रै।
भन्दैन खै।
दिदीले बनाएको रोटी, दिदीले बनाएको यो अचार, यो समिसाले बनाएको अचार, आलुदम, त्यो रस यो देखाउनु त,
दाजु भाउजू दिदी
यो पनि दामी। हजुर
राममायाले खाएको नि, म बसेको 12 बजीदेखि खाएको, उठेर मान्छे कहाँ पुग्छ त्यति भएछ। एउटा जेसिबी पठाइदिए त उठ्न नसक्ने भयो, अब उठ्न सक्दैन अरे भित्तामा हेर्न उहाँ। अब जेसिबी पठाइदिएला एउटा उहाँ दमाकबाट भनेर।
बनाउँदैछ त्यही पठाइदिउँला।
ल एउटा जेसिबी पठाइदिए, नत्र भने सानो सानो क्रेन भए पनि हुन्छ, त्यो ट्र्याक्टरको बनाएको हुन्छ नि अहिले है।
हाम्री कान्छी फुपू चाहिँ यसपालि आउनु भएन नि, त्यहाँ भिडियो कल गरेर यहाँ हेर्नु हुँदैछ सबैजनालाई।
ल भयो अनि अब छिटो त्यसलाई,
पायो यहाँ बाटो लाग्नेहरू अब जान आँट्नु भएको छ। अङ्कल र आन्टी जानुहुने रे,
ल त्यसलाई छिटै उठ
रोइदिनु पर्यो म त जाने बेलामा। निन्द्रा पुगेन कान्छी आन्टीको चाहिँ, जेठी निन्द्रा पुऱ्याएर गइसकिन्, कान्छीको निन्द्रा पुग्न आँटेन। माइली कतिखेर सुत्ने हो, साइली ठाडोको ठाडो।
निन्द्रा पुऱ्याएर आउनुभयो।
यसलाई यो अहिले यसले मलाई के भन्छ यसले? अघि भात त कालो नि, अघि
दसैँमा आउनु भएको छ अनि यसपालि
यसपालि त सधैँ आएको थियो, सधैँभन्दा अगाडि आएको थियो।
किन आउनुहुन्छ? आउनुहुन्छ, आउनुहुन्छ।
त त्यो मासी चामलको भात भन्दैछ यसले।
के चामलको?
कस्तो मासी त कालो भनेको मासी चामल हुन्छ होइन, त्यो के अरे र टेन्सन भएको होइन, झिँगालाई टेन्सन पऱ्यो भनेदेखि के गरौँ अब म त सुसाइड हान्छु भन्दा तेरो गालामा आएर चेप्टी मार्छ है।
रातो रातो खालको।
साह्रो चाबी पर्ने
कि यसो गरेर पुटिङ गरेर अलिकति उ गर्दाखेरि पुटिङ लगाउँदा नि हुन्छ होला हौ।
यिनीहरू देखाएको छु बहिनी कति। लु त पठाइदिनु त दाजु, ल्याइदिनु न।
उहाँ ज्वाइँसँग छ हौ काठमा पुटिङ गर्ने त्यो हो र, नत्र भने त्यही सुँगुरको अलिअलि त्यो बोसोहरू
ज्वाइँले छोड्नु भयो नि त, सुँगुर मात्रै काट्नु मात्रै लु त अनि बोसो म आफै ल्याइहाल्छु नि।
बुढी पो यो त कपाल पनि पुरै 50% भन्दा बढी, 95% कपाल गयो। ओहो हेर्छ मेरो त छैन नि, 25 मात्रै हुँदैछ भर्खर,
ओइ साँच्चै नै फुलेको छैन हौ, मेरो चाहिँ फुलिसक्यो परि।
ल
हुनु पर्यो नि त। अनि
छोरी मान्छेलाई अलिक तङ हुन्छ नि त।
ल अब लाग्छौँ ल हामी।
होइन त भाउजू,
यतै छ।
जाने बेलामा ढोक्नु हुँदैन, भेट हुँदैन।
तेरो।
By by.
ल साना साना बुवा, ल म यतै
शुभयात्रा, राम्ररी जानु होला।
ल।
बस्नु भनेको मान्नु भएन, जानुहोस्।
दसैँमा चाहिँ आउनु है, तिहारमा त आउनुहुन्छ। तिहारमा चाहिँ जसरी नै आउनुहुन्छ फोन गर्दा।
फोटोस।
दसैँमा अब हेरौँ न। अब चैते दसैँमा आउनु फेरि। चैते दसैँमा यस्तै फेरि ल।
बाई बाई उता।
स्कुटी पनि वरिपरि त रातो।
पर्दैन, यहीँ होलसेलमा गरिसकेको।
ये क्या हुआ मुझे कान्छी आन्टी, ये क्या हुआ मुझे जतिकै भयो।
छोरा लुगा लाग्ने भाइ त।
स्यालाके।
जानु भाइ बुढाले।
स्यालाके हुनुभयो माघे सङ्क्रान्तिको बर्थडे। यहाँ चाहिँ अब बिदाई कार्यक्रमको लागि हुँदैछ हाम्रो। खै ननाच्ने अरे त अनि। चेस।
सँगै मरौँ सँगै बाँचौँ।
अघि जस्तै भन्नु न त, अघि जस्तै भन्नु न, के अरे, सँगै मरौँ सँगै बाँचौँ, आँखा चिम्लेर।
बुढा सँगै मरौँ सँगै बाँचौँ भन्यो न। स्टार्ट।
स्टार्ट हो।
नि मुख जिस्क्यो भने त फेरि जाँदिनँ होला हौ, राति पो जान्छु।
आहा, के अरे फेरि भन्दा के अरे?
भाइको त अब यो भइहाल्यो।
अँ। सक्यो।
एन्डिङमा चाहिँ अब सबैले आफ्नो पैसामा हानिदिउँ।
भाइको पैसा सक्यो, हाम्रो पैसा खानु।
सबैले उठाएर खाँदा भइहाल्यो।
पर्दैन पर्दैन।
पर्दैन अब खानु।
पर्दैन पर्दैन।
त्यो एउटा भइहाल्छ, छवटा भइहाल्यो नि।
तिमीलाई चाहिँ के ल्याइदिनु डल्ले?
म र डल्ले।
डल्ले नै हो दादा।
डान्स त खतरा हो नि।
रेजिना म हाँसेर जेठाजुले नाचेको देखेर। दादा दादा म ननाच्न, पेट दुखिसक्यो, मुख दुखिसक्यो, हात। आइ मरे। आयो मरे म।
मायाले बोलायो।
यस्तो यस्तो कट हान्नु।
आयो मरे म त। आयो।
त्यस्तै त्यस्तै डान्स गर्नु प्र्याक्टिस गर्न।
दादा हो ननाच।
भयो।
आयो मरे म। मम्मी आयो पेट दुख्यो दादा। ओइ, ननाच। आपा आमाले केही पनि गर्नुहुन्न यहाँ म हुँदा हुँदै।
ओइ, तेरो माया मोबाइलमा छैन, यता हो माया।
ओ भिडियो बना न यता।
दादा, दादा, त नाच नाच्दैछ। ओइ, मोबाइल पकड्न।
हेरेर सिकेको न।
त त्यहाँ मोबाइल।
ल, 1, 2, 3 गर्छु। टोपी न ल, सतार देखिन्छ क्या, सतार देखिन्छ।
आयो।
ल।
चेस।
ल छिटो।
दाइलाई चेस गर्नु।
ल, 1, 1, 2, 3।
गाना। आउँदैन के त्यसै? डान्सर त दाइको डान्सर।
मरेर एकछिन हाँसेर। दाइको डान्स क्या त दाइको।
दाइको डान्स देख्नु दाइ। भाउजू त हेर्ने। काटा डान्स पनि, काटा डान्स हो यो फेरि। काटा डान्स।
यहाँबाट कान्छा भाइले यहाँबाट दाइको डान्स हेर्दैछ। ओह, आयो, मरे हो म। दाइको डान्स हेरिस्?
मरमा हान्ने।
दाइको डान्स हेरिस्? राम राम मरे। त चाहिँ के खाएको?
बिरजको उसले गर्नु गर आज।
मेरो भाइको आज यहाँ।
बिरजको पार्टीले गर्नु गरौँ आज। उता देखाइदेऊ न।
आया। दादाको त हेर्दैन त। आया, मरे म। आया, मम्मी, मरे म।
मोबाइलमा हेरी हेरी हेरेर फेरि उसलाई।
आया, दादा। आया, मायाले बोलायो मलाई हौ।
भाउजू हेर्नु न।
मायाले बोलायो, सन्देश आयो मलाई, मायाले बोलायो।
आयो मलाई मायाले बोलायो।
सकिन मैले। सकिन मैले। रमाइन छु के झुमिन छु आज म आकाश चुमु। होइन, के भयो? मायाले बोलायो। आया।
ए, हिन्दी।
जान अब दुईजना, अब दुईजना।
सक्यो, अब कुन गीत हो यो?
अब दुईजना।
आया। होइन, अरू गीत हौ।
अहिले फोन फेरि अहिले खिचाउनु।
सुत्छ होला के रहेछ, सुताइदेऊ।
सरर सरर सरर।
सरर सरङकटको सिडौटो पछ्यौरीले उड्यो पल्ला छेउ।
बाँध न बाँध न गाँठो पारी मायाले एउटै मुठ।
म त नाच्दिएको
तेरो पालो भनौँ न।
रुम पुगिस्।
होइन, यो म कलाकार हो डान्स गर्ने, यिनीहरू एक्टर हो। यिनीहरू दुईजना चाहिँ एक्टर हो।
जानु, तपाईँ पनि नाच्नु, तपाईँ पनि जानुहोस् न।
खतरा एक्टर निस्क्यो नि त फेरि।
त्यही भएर त अब गाह्रो भयो त मलाई पनि, म पनि नाच्नु अघि भएको जानु खोजेको।
जानु अब तपाईँ।
गाह्रो हुन्छ नि पुरा एक्टरलाई रे।
आयाउ।
मगर नाच, मगर नाच।
आकाशैको कालो बादल पानी पर्यो झम्मा
झम्मा झम्मा।
बादल उठ्यो तलैमा आउनु छम्मा छम्मा।
यस्तो हो क्या?
म बिचमा भएन क्या अलि।
माइती राजा सम्झिआयो।
कुन चाहिँ गीत गाउनु?
माइती राजा सम्झी कसैको मोह त्यागेर, परदेशको मोह त्यागेर, हाम्रो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर।
ठाउँ सानो भयो।
यसले सबै रिजर्भ बनायो।
म त आउँदैन नि।
उफ्रा न हल्का।
तिन राउन्ड।
अब सबैलाई मान्नु पछि।
अँ, भन्नु मेरो भुँडी दुखेर कस्तो
अब
पक्रास।
बिग फ्यान दादा, गुड नाइट।
एउटा हेन्डसेक त गर्नु मिल्छ होला नि त, कि ठुलो हुनुभयो? बिग फ्यान हो दादा, यसरी नाचिराख्नु।
हे भगवान्।
लु भाउजूले छोडिसक्नु।
लु जाऊ। अब भोलि चाहिँ नाच्नु।
हाम्रो यो माघे सङ्क्रान्तिको आज अन्तिम डान्स होइन?
कस्तो नाना उयो होला।
Okay, bye bye, good night.
12 बजे ठ्याक्क।
Good night.
ठ्याक्क पछि भेटौँला।
हाम्रो माघे सङ्क्रान्ति साथै यस्तो बवाल रमाइलो भयो। हजुर कस्तो कस्तो भयो कृपया कमेन्ट गर्नु होला भन्दै आजको भ्लगबाट चाहिँ म बिदा माग्न चाहन्छु। हजुर सम्पूर्णलाई वान्स अगेन ह्याप्पी माघे सङ्क्रान्ति भन्दै bye bye, see you next video.
Bye bye.
Good night, good night.
Guys.